सहकारी मुद्दामा रविलाई फसाउनेदेखि मार्ने योजना, रविको उच्चको आदेशको जवाब माग्दै सर्वोच्चमा मुद्दा परेपछि सर्वोच्चमा पनि घुसपेट गर्दै ओली सरकार। अब 2 दिन बाँकी। दर्शकवृन्द, रवि लामिछाने भैरहवा कारागारमा बसेको आज 16औं दिन, 2 दिनपछि रवि लामिछानेको थुना मुक्त हुने प्रक्रिया कस्तो होला त? यति बेला प्रचण्ड, शेरबहादुर देउवा र केपी शर्मा ओली ठूलो छलफलमा छन्। तर प्रचण्डले रविलाई निकाल्नुपर्छ भन्ने एजेन्डा र योजना बोकेर सिंहदरबार छिरे पनि, बालुवाटार पुगे पनि ओलीले मानेका छैनन्। शेरबहादुर देउवालाई आफूले बोलाएर प्रधानमन्त्री बनाउने प्रस्ताव राख्दासम्म पनि उनले टेरेका छैनन्। कारण हो प्रचण्डले रविलाई फसाउनु हुँदैन भन्ने योजना बोकिरहेको छ। यति बेला रवि लामिछानेलाई भेट्नका लागि बुटवलको भैरहवा कारागारमा 4 जना सांसद पुग्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछाने कारागार गइसकेपछि व्यापक विरोध र आन्तरिक कूटनीति हुन सुरु भएपछि रवि लामिछाने बिनाको राष्ट्रिय स्वतन्त्र पार्टी अधुरो र अपुरो देखिएको छ। यता सहमहामन्त्री सुमना श्रेष्ठले पनि आफ्नो पदबाट राजीनामा दिन्। त्यसपछि आम जनताबाट प्रश्न उठ्न सुरु भयो, यसरी रवि लामिछानेको कारागार बसाएपछि किन त आखिर सुमना श्रेष्ठले राजीनामा दिन् त? यता रवि लामिछानेलाई उच्च अदालतको आदेशले थुनाभित्र राख्नुपर्छ भनिसकेपछि उनकी श्रीमती निकिता श्रेष्ठले सर्वोच्चमा मुद्दा दायर गरिन्। मेरो श्रीमानलाई धरौटी लिएको बेला बिना कारण र बिना शर्त उसलाई कारागार पठाएको भनेर सर्वोच्चमा मुद्दा दायर गरिन्। सर्वोच्चको उक्त मुद्दामाथि अहिलेसम्म पनि कुनै सुनवाई र छलफल भएको छैन। तर बन्दी फुकीकरणको मुद्दालाई लिएर फेरि रविकी श्रीमतीले सर्वोच्चमा मुद्दा दायर गरेकी छिन्। अब उक्त मुद्दाको 2 दिनपछि छिनोफानो हुने भने पक्का पक्की देखिन्छ। रवि लामिछानेलाई फसाउनका लागि वर्तमान सरकार ओली सरकारले कुनै पनि पावर, कुनै पनि तह नछोडेको र कुनै पनि हालतमा रविलाई फसाउन खोजेको स्पष्ट देखिन्छ। दर्शकवृन्द, पछिल्लो समय सामाजिक सञ्जालमा रवि लामिछानेको विषयलाई लिएर व्यापक चर्चा परिचर्चा र बहस हुन सुरु भएको छ। सहकारी मुद्दामा रवि लामिछानेलाई जेलभित्र राखे पनि वास्तवमा सहकारी पीडित व्यक्तिहरूले न्याय नपाएको र देशको पछिल्लो समयको सहकारीको अवस्था निकै नै गम्भीर रहेको पनि खुल्नमा आएको छ। यति बेला ओली सरकार आफै धराममा छ, सत्ता कसरी टिकाउने भन्ने योजनाले अघि बढिरहेको ओली सरकार देउवाले साथ छोड्लान् कि भन्ने डरको हुटहुटीमा बाँचिरहेको छ। अब देउवाले साथ छोडे ओली एक्लिने र सत्ताभन्दा बाहिर हुने भने पक्का पक्की देखिन्छ। माओवादीको पछिल्लो प्रस्तावमा ओलीले 15 महिनापछि प्रधानमन्त्री हुने कि अहिले प्रधानमन्त्री हुने भन्ने विषयलाई लिएर अब शेरबहादुर देउवाले आफूले योजना बनाउन सुरु गरेका छन्। यता विराज भक्त श्रेष्ठ जस्ता, मनिष झा जस्ता अन्य राष्ट्रिय स्वतन्त्र पार्टीका नेता र सांसदहरूले पनि वर्तमान सरकारलाई व्यापक विरोध जनाउँदै भन्नुभएको छ, यो ओली सरकारको प्रतिशोध हो, बिना कारण कुनै पनि प्रमाण नभई अदालतले उनलाई धरौटीमा छाडेको बेलामा अनेक जालझेल र योजना बुनेर रविलाई कारागार पठाएको वर्तमान सरकारको भविष्य नरहेको पनि कटाक्ष गर्दै आउनु भएको छ। दर्शकवृन्द, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई थिच्नुहोला, भिडियो मनपर्छ भने अत्याधिक मात्रामा भिडियोलाई सेयर गर्नुहोला र छेउमा रहेको घन्टी दबाउनुहोला। पछिल्लो समय रविलाई।